यस्तो बितिरहेको जीवन होइन। अब राति आएर मैले चारो पनि दिनुपर्ने भयो घरमा होइन। अब के गर्नु, यस्तै छ छोरी मान्छे बुहारी हुनु भनेको त यति पीडाको जीवन हो नि। राति आएर चारो दिनुपर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यति सजिलो देख्नु जज गर्नुहुन्छ कसैलाई बुहारीहरूलाई होइन, तर बुहारीको क्यामेराको पछाडिको जीवन चाहिँ यस्तो हुन्छ क्या हाम्रो चाहिँ। अब म पसलबाट आएँ होइन, अब खाना बसाएको छु माथि गएर, अनि अब आएर चारो दिनुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो छ जीवन है। तपाईँहरूले एकदमै गौर गरेर हेर्नुहोस् है, मान्छेको जीवन यतिको पनि हुन्छ नि, बुझ्नुभयो नि। सासूहरूलाई जति गरे पनि गरे पनि कहिले गरे भनेर भन्दैन, बुझ्नुभयो नि तपाईँहरूले। यस्तो छ जीवन। यति धेरै तातियो नि, अब यो खानु सक्दैन सुँगुरले अब है। आए भगवान्, के गर्नु र, जीवन यस्तै छ। तातो न तातो, कत्रो साह्रो आगो लाग्यो, फेरि आगो पनि कति लाउनु भएको हौ?
सासूलाई अनि के गर्नु त अनि?
हा, त्यत्रो बोरा सोरा लाएर के कहाँ हिँड्नु भएको थियो अनि? के कति लाउनु भएको? थोरै तातिँदा हुन्छ त अनि। राम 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 राम, यस्तो तातिसकेछ।
छिटो दिनु पर्यो नि।
अनि कति त बोरा लाएर हिँड्नु भएको त उतातिर?
लाको लाको बोल्दैन त।
अनि बोरा लाएर चाहिँ अनि हिँड्नु त अनि,
भेट्दैन, भेट्छ भने
अनि बसेर हेर्नु पर्दैन, बोरा बाहिरै निस्किरहेको छ सबै।
यति दिएर हुँदैन। कस्तो मिठा छ बच्चा खै अस्ति हेर्नु आउनेले अब हप्ता दिन पाल्नु भन्छौ, 8-9 दिन गइसक्यो, चाकर पुग्दैन, जाडोले सबै हिलो त्यो हिलो ए आई खेतीपट्टि नै त्यो भन्यो। म त यस्तो बितेको त बस्ती भयो त पालेको थिइनँ हौ।
खा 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 खा,
त्यो हिलोमा पातहरू
यत्रो आगो लगाएर आएछ, डर लाग्छ उसमा आगो लगाइदिएको छ यत्रो यत्रो धेरै धेरै। के भएको हुन अचम्मको बेहोरा, अचम्म लाग्छ हौ बेहोरा देख्दा पनि। बोरा उहाँ बाहिर निस्किरहेछ हौ भन, त्यत्रो धेरै आगो लगाएर आएको, छक्कै पर्छु हौ म त बेहोरा देख्दा पनि। के साह्रो बेहोरा सकेको हौ भन। हट जा, हेर न यिनीहरू, उजा हेर त। यसरी राति आएर बुहारी हुनु यति सजिलो कहाँ छ र हौ साथीहरू। बुहारी हुनु भनेको त गाह्रोको कुरा पो हो त हौ। यस्तो हुन्छ क्या, राति आएर यस्तो काम गर्नुपर्ने हुन्छ, थाहा छ तपाईँहरूलाई? बुहारीको जीवन यति सजिलो देख्नुहुन्छ नि, जति सजिलो देख्छ नि त्यति हुँदैन नि फेरि, बुझ्नुभयो नि तपाईँहरूले। बुहारी मान्छेलाई कति नगाली गलत खानुपर्छ थाहा छ? कति गाली गलत खाएर कति धेरै काम गरेर पनि सासूहरूलाई चित्त बुझाउन सकिँदैन, बुझ्नुभयो नि तपाईँहरूले। यसरी आएर राति हुँदै यसरी दिनुपर्छ। हेर्नु त, यता आइज ल, ल ल आइज ल, ल आइज ल। अब तताउनु पनि तातो चारो हालिदिइरहेको छु, आइज ल आइज खा। यस्तो छ है म बुहारीहरूको जिन्दगी। देख्दा त कति खुसियालीमा जिरहेछ बुहारीहरू भन्नुहुन्छ नि, यस्तो छ नि जिन्दगी चाहिँ। फेरि राति आएर यसरी चारो सुँगुरलाई दिनुपर्ने जिन्दगी छ है साथीहरू, हेरिराख्नु होला है तपाईँहरूले। यी साथीहरू, यी यिनीहरूलाई यसरी राति हुँदै दिनुपर्छ। जति तपाईँहरूले देख्नुहुन्छ नि बुहारीको जिन्दगी सरल, त्यति सरल जिन्दगीमा बुहारीहरूको हुँदैन नि। जति बुहारीले गर्नुपर्ने कर्तव्य यसरी गर्नुपर्ने हुन्छ। राति र हुँदै आएर सासूलाई जति खुसी बनाउनु खोज्यो भने कहिल्यै खुसी हुनु सक्दैन। सासूहरूलाई घरको काम कति हुन्छ भन्ने कुरा सासूहरूलाई थाहा हुन्छ। बाहिरको काम धेरै हुन्छ कि घरको भित्रको काम धेरै हुन्छ, तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुनेछ है, बुझ्नुभयो नि। भित्रको काम धेरै हुन्छ कि बाहिरको धेरै काम हुन्छ, त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। यसरी आएर भातमाथि बसेर आएछु, अहिले आएर यसरी राति दिनुपर्ने हुन्छ। दिनुमा मलाई कुनै कुरा छैन, तर वचन नराम्रो छ क्या, वचनसँग चाहिँ मलाई एकदम नराम्रो लाग्छ। यो चारो दिनु मलाई ठुलो कुरा पनि होइन, यो चारो म दिनु सक्छु, तर वचन भनेको एकदम नराम्रो वचन छ है। तपाईँहरूले हेर्दै गर्नु होला। अब यसरी दिएर मैले माथि गएर खाना सब्जी पकाएर दिनुपर्छ टाइममा उनीहरूलाई, भात पकाएर खानु सक्दैन, के गर्नु भन्नुहोस् त तपाईँहरूले आफै। यस्तो यस्तो जिन्दगी जिइरहेको छु, तर पनि मैले कहिले मान्छेहरूलाई भन्छु भन्दिनँ म कहिले पनि साथीहरू, कहिले पनि म मेरो साथीहरूलाई सेयर गर्न चाहदिनँ पनि। म मेरो साथीले काम गर्छ गर्दैन होइन, तर चित्त बुझाउँदैन क्या। चित्त नबुझाउनु भनेको सबैभन्दा अपराध कुरा हो क्या। दुई तिनचोटि अपरेसन आँखा गरिसकेको छ, त्यो पनि कहिले छोरा बुहारीले गरो, छोरा बुहारीले अपरेसन गरिदियो, मेरो आँखा यस्तो गरिदियो भनेर कहिले भन्नु छैन। अनि सुन्नुहोस् त तपाईँहरूले, त्यस्तो भनेको कुराहरू चित्त बुझ्छ भन्नु त साथीहरू? चित्त बुझ्दैन नि। के हामीले चाहिँ यसलाई यहाँ छोपछाप गर्नुपर्छ अब, अनि अब हिँड्नुपर्छ, यो आगो निभाउनुपर्छ, फेरि आगो डढेलो लाग्छ भन्ने डर टेन्सन होइन। यहाँ माथि पाठाको चारो यसरी छोपिदिइराख्नुपर्छ, फेरि अरूले कुकुरहरूले खाइदिन्छ नि त होइन। यसरी छोपछाप गर्नुपर्छ साथीहरू। के गर्नु, जिन्दगी यस्तै छ है हाम्रो त, राति दिन के हो थाहा छैन। यतिसम्म गर्दा पनि सासूहरूले चित्त बुझाउँदैन है। साथीहरू यहाँ अब तल गरेर आएर माथि गर्नुपर्ने हुन्छ होइन। यी भात पनि पाकिसकेको छ होइन, कति सिटी लागेको छ यहाँ हेर्न सक्नुहुन्छ, कति सिटी लागिसकेको छ। यस्तो हुन्छ क्या साथीहरू, बुहारीहरूको जिन्दगी जस्तो तपाईँहरूले देख्नुहुन्छ नि त्यस्तो हुँदैन क्या साथीहरू, एकदमै गाह्रो कठिन हुन्छ क्या। सासूहरूको चित्त बुझाउनु यति गाह्रो हुन्छ साथीहरू, यति गाह्रो हुन्छ नि। तपाईँहरू पनि अब कसैको बुहारी भएपछि तपाईँहरूलाई एकदमै थाहा हुन्छ होइन, जबसम्म बुहारी हुनुहुन्न तबसम्म चाहिँ थाहा हुँदैन। म यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ, तर जब हुन्छ नि तब थाहा हुन्छ। अब चाहिँ तपाईँहरूसँग भोलि नेक्स्ट डे मात्रै म भेट्नेछु ल, भोलि मात्रै भेट। आज चाहिँ नेक्स्ट डे भइसकेको छ, आज चाहिँ भोलिपल्टबाट म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि चाहिँ मैले चाहिँ चाउचाउहरू पनि पकाइसकेको छु होइन। हिजो राति चाहिँ अब राति भइसकेको थियो, अनि एकदमै होइन यो भिडियो पनि मैले गरिनँ हिजो चाहिँ। अनि आज फेरि बाहिर एकदम धेरै हुस्से लागेको छ साथीहरू, हेर्नु सक्नुहुनेछ। यो एकदमै धेरै हुस्सेले चाहिँ कति धेरै हुस्से लागिरहेछ होइन। त्यसको मैले चाहिँ आज चाहिँ चाउचाउ पकाइसकेको छु मेरो छोराको लागि, अनि जेठाले चाहिँ खाएर गइसकेको छ होइन। यहाँ चाहिँ कान्छालाई चाहिँ केही नहालिकन त्यतिकै प्याज मात्रै हालेर बनाइदिँदैछु चाउचाउ। खासै त्यसले धनियाँ सनियाँ टमाटर खासै मन पराउँदैन, अनि त्यही भनेर त्यसको लागि चाहिँ बनाइदिएको छु। अनि अब म चाहिँ के भन्छ अचारमा तेल हाल्नु पर्यो भनिराखेको छु, कति भयो हिजोबाट हाल्नुपर्ने। अनि यहाँ चाहिँ आमालाई पनि बिस्कुट ल्याइदिएको छु चियासँग दिनुलाई होइन, सासू हो जे भए पनि सासू आमालाई बिस्कुट दिनुलाई मैले ल्याइराखेको छु। अनि यहाँ हिजोबाट मैले देखाएको थिएँ तपाईँहरूलाई, हिजो तेल तताएको अहिलेसम्म लगाएको छुइनँ, लाउनु पाइनँ हिजो राति आएर काम गर्दा र अन्त। अनि अब चाहिँ यो तेल लाउनु पर्यो। अनि यो अचारहरूमा चाहिँ अलिकति तेल कम भएको छ क्या, अनि त्यही भएर म चाहिँ लाउनु आँटेको छु साथीहरू। तेल कम भयो भने राम्रो हुँदैन, अनि यहाँ पनि तेल कम भइरहेछ नि त, अनि त्यही भएर लाउनु आँटेको साथीहरू। अनि त्यही भएर हिजो चाहिँ मलाई किन रिस उठ्यो, त्यस्तो काम गर्नु चाहिँ रिस उठ्ने होइन क्या। अब म राति 7 बजे 7:30 बजे पसलबाट आएको छु, अनि सधैँ गरिरहेको काम, अनि हिजो चाहिँ मलाई पो राति र हुँदी चारो देऊ है भन्नुहुन्छ हौ, कस्तो रिस उठ्दैन भन्दा साथीहरू। राति र हुँदी भात पकाउनु पर्यो, के गर्नु पर्यो माथि आएर, अनि मलाई चारो देऊ भन्नुहुन्छ क्या। चारो मैले दिनु ठुलो कुरो होइन, तर राति र हुँदी दिउँसो घरमा उहाँहरू बस्नुहुन्छ, चारो सुँगुरलाई दिनु सक्दैन होइन भन्नु त साथीहरू। कति रिस उठ्छ क्या सम्झिँदाखेरि पनि, बुहारीको जिन्दगी त सम्झिँदा पनि अचम्म लाग्छ। भनेको बेला माइत पनि जानु पाइँदैन साथीहरू, माइत पनि टाढो छ, भनेको बेला जानु पनि पाइँदैन, त्यही माथि घरमा पनि यस्तो आम्मामा कम्ती टेन्सन हुन्छ साथीहरू भन्नु त तपाईँहरू। अनि त्यही भएर म त राति भ्लग पनि गरिनँ रिस उठेर। अनि आज चाहिँ फेरि नेक्स्ट डेबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। जेठा छोरा चाहिँ खाएर अघि 6:30 बजी नै गइसक्यो, आज एक्जाम छ नि त छोराको। अनि त्यही अब साथीहरू अब अचारमा तेल लाउनु पर्यो, अब सबैमा तेल छोप्नु पर्यो यसरी। अब यो हुनु लागेछ, यो दुई भोलि पर्सि घाम लाग्यो भने चाहिँ भइहाल्छ यो अचार। यो घाम नलागेर चाहिँ अलिक ढिलो भएको के यो अचार हुनुलाई, घामै लागेको छैन मजाले। अनि अस्ति चाहिँ एक पोका तेलले पुग्थ्यो क्या, तर मैले त्यही तेल खाएँ नि त, पसलमा सूर्यमुखी तेल थिएन अनि तोरीको तेल खाएको। अचारलाई त कम पो भइहाल्यो, अनि कम भयो भने राम्रो हुँदैन नि त। ल साथीहरू, मैले सबैमा तेल लगाइसकेको छु। अब चाहिँ फेरि यसलाई बिर्को लाउँदै राख्नुपर्छ। अब घाम कतिखेर लाग्छ, घाम लागेपछि यसलाई फेरि बाहिर निकाल्नु पर्छ साथीहरू। ल साथीहरू, फाइनली मैले अचारमा पनि तेल हालिसकेको छु। अब चाहिँ म पसलमा जानुपर्ने हुन्छ साथीहरू। अब मेरो बुढा चाहिँ अब चाहिँ पथरी जानुहुन्छ सामानहरू ल्याउनुलाई। आज हटिया हो नि त हाम्रो, अनि छोरा त अब स्कुल गइहालेको छ। अनि म चाहिँ मेरो कान्छा छोरालाई खाजा दिएँ अरे, अनि म चाहिँ पसलमा जान्छु। अनि तपाईँहरूसँग अहिले एकछिनमा फेरि पनि भेट्नेछु आएर है। बाट पनि आइसकेको छु, अनि आएर पनि भात पनि पाकिसकेको छ। अनि साग र आलु पकाए तरकारी अनि आलु फ्राई गरेको छु होइन साथीहरू, हेर्नु सक्नुहुनेछ। यहाँ छ आलु फ्राई हुँदैछ, मेरो छोराहरूले मन पराउँछ एकदमै धेरै। अनि आलु फ्राई गर्दैछु। अनि यहाँ साथीहरू साग र आलु बनाउँदैछु। अनि अब यसमा चाहिँ अलिअलि रस हालिदिनुपर्छ होइन, सबै सुक्खा सुक्खा भयो भने त खानु पनि सकिँदैन नि त। अब बुढाबुढी छ मेरो घरमा त फेरि। अब चाहिँ यसमा हल्का रस हाल्ने साथीहरू। ल साथीहरू, मैले यतिको रस हालेँ। अब चाहिँ यहाँ होइन, अब चाहिँ यो उम्ल्यो भने खाइहाल्नु पऱ्यो, भोक लागिसकेको छ, बिहानदेखि केही खाएको छैन। यहाँ पनि आलु फ्राई भइसकेको छ, यी कस्तो दामी है। यो चाहिँ सबैले मन पराउँछ क्या मेरो घरमा, केटाकेटीले चाहिँ एकदमै मन पराउँछ। अनि सबैभन्दा पहिले मन पराउने भनेको चाहिँ म नै हो क्या, मलाई पनि एकदमै धेरै मनपर्छ नि त। ल साथीहरू, अब चाहिँ यहाँ एक भारी छ भाँडाकुँडा। अघि बिहानै पसल गएँ, गएपछि यहाँ घरमा केही गर्नु पाएन साथीहरू मैले। रातिकै हो यो, बिहानको खाएको केटाकेटीले बिहानै पनि भात खाएर गएको छ नि त। अब चाहिँ यसलाई टिफिन, अब यहाँ नानीको टिफिनहरू पनि धोइधाइ गरेर यसमा भातहरू हालिदिइहाल्नु पऱ्यो मेरो नानीलाई। अनि अब चाहिँ म खानु पऱ्यो खाना साथीहरू। अनि फेरि आज चाहिँ फेरि अब पसल जाने बेला भइहालिसकेको छ। दुईजना मान्छे चाहिन्छ जहिले पनि पसलमा होइन, किनभने एकजनाले भ्याउँदैन, दुईवटा पसल चाहिँ माथि तल गर्नुपर्छ नि त। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना खान्छु, हेर्दै गर्नु होला है। पस्केर पनि ल्याइसकेको छु मैले होइन। यहाँ हेर्नु सक्नुहुन्छ आलु फ्राई, अन्डा फ्राई, अनि मुलाको अचार, अनि यहाँ साग र आलुको सब्जी साथीहरू। अब चाहिँ भात खानुपर्छ, ढिलो भइसकेको छ, पसल पनि जानुपर्ने हुन्छ है। हाम्रो चाहिँ आज हटिया हो नि त, अनि त्यही भनेर कुदिहाल्नुपर्छ फेरि। अब चाहिँ तातो तातो भात खाने है साथीहरू। मिठो। नुन हाल्नु बिर्सेछु कि क्या हो मैले। अस्ति भर्खर मुलाको अचार लगाएको भएछ हौ साथीहरू, अमिलो। मिठो भएछ। अल्छी लाग्दैन हौ मलाई त पकाएर खानु। मान्छेहरू कति साह्रो अल्छी गर्छ है, मलाई अल्छी लाग्दैन। पसलमा घरमा गरेर गएर पसलमा पनि सबै सघाइ पकाइ गरेर बुढालाई फेरि घरमा आएर यति थोक पकाएर खाँदैछु। अब चाहिँ तपाईँहरूलाई खाएर मात्रै भेट्छु साथीहरू। ल अब म भात मजाले आनन्दको हिसाबले भात खान्छु। अनि फेरि खानासाना पनि खायो अरे मैले होइन। अब चाहिँ टिफिन पनि वहीँ लानु आँटेको छु पसलतिरै। अनि अब चाहिँ बुढालाई पनि पसलमै खाना लगिदिनु पर्ने हुन्छ साथीहरू। र आजको भिडियो पनि यहीँसम्म हुनेछ। अब चाहिँ म भिडियो इन्ड गर्न जाँदैछु साथीहरू, किनभने अब म पसलबाट आउँदा राति नै हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। अनि त्यही भनेर अब हजुरहरू मेरो च्यानलमा, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भनेर चाहिँ म भन्दिनँ, किनभने भन्दिनँ भने तपाईँहरूलाई मन पऱ्यो भने गर्नुहुन्छ, मन परेन भने गर्नु हुँदैन, त्यो हाम्रो जबरजस्तीले हुँदैन। त्यही भनेर म तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूको खुसी गर्नुहुन्छ भने गर्नु, गर्नुहुन्न भने नगर्नु भन्दै आजको भिडियो पनि यहीँ सकाउँदै साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। Bye bye.